सधैँ महँगो महँगो गाडी मात्र हुँदो रहेछ भन्नुहुन्छ भने सस्तो गाडी छ, नभएको होइन। 2001 मोडलको स्यान्ट्रो छ, होन्डाको स्यान्ट्रो, बनाउन सस्तो छ, रिसेल राम्रो छ, तपाईँको जहाँ गयो भने फ्याट्ट बिक्री हुन्छ। जम्मा 5,25,000 बाइकको मुल्यमा गाडी चढ्न पाइन्छ। पावर स्टियरिङ हुन्छ, एसी हिटर सबै अप्सन पाउनुहुन्छ हजुरले। 2001 मोडलको 5,25,000। सर र हेर्नुहोस् त कसो हेर्दै टिलिक्क टलेको छ गाडी पनि।
नमस्कार सर, फेरि पनि स्वागत छ अटो बजारमा।
हजुरहरूलाई स्वागत छ हाम्रो अटो मोबाइल्स प्राइभेट ललितपुर सातो बाटोमा।
र ढिला नगरिकन मैले तपाईँलाई सोध्न चाहेँ, हामीसँग स्कर्पियो छ वा छैन?
स्कर्पियो छ, हड्के गाडी छ भने जस्तो छ, हजुरले खोजे जस्तो कन्डिसनको छ। 2023 मोडलको छ। यो चाहिँ फोर व्हिल ड्राइभमा हो। जम्मा 37,000 मात्र कुदेको छ। महिन्द्राको सर्भिस हिस्ट्री पनि पाउनुहुन्छ। यसमा हजुरको external 360 camera, tight fitting seat कभरहरूदेखि लिएर सबैहरू गर्नुपर्ने काम यसमा सबै गरिसकेको छ। हजुरले एक रुपियाँ खर्च गर्नु पर्दैन। यसको मूल्य हामीले 60 लाख भनेका छौँ। हजुरको डकुमेन्ट पुग्छ भने 50%सम्म यसको फाइनेन्स पनि गर्न मिल्छ।
र त्यस्तै गरी हामीले फेरि पनि देख्न सक्छौँ किया ब्रान्डको छ है सर गाडी यता।
यो किया सेल्टस छ, अटोमेटिक ट्रान्समिसन खोज्दै हुन्छ भने 2020 मोडलको छ। 47,000 चान्चुन किलोमिटर रन भएको छ यो गाडी चाहिँ। यसमा हजुरले touch screen camera, push button, LED headlight सम्पूर्ण अप्सन पाउनुहुन्छ, सनरुफ पनि पाउनुहुन्छ यो गाडीमा। यसको मूल्यको कुरा गर्नु छ भने हामीले 51 लाख भनेका छौँ, जुन नेगोसिएबल हो। हजुरलाई मैले भनिहालौँ, 2013 मोडलदेखि माथि गाडीहरूमा सजिलै फाइनेन्स पनि गर्नु मिल्छ। चढिया गाडीसँग हजुरले एक्सचेन्ज पनि गर्नु पाउनुहुन्छ। यो गाडी हेर्न चाहनुहुन्छ भने सातो बाटो हाम्रो अटो मोबाइल्स प्राइली सातो बाटो यो एन्फा ग्राउन्डको ठ्याक्कै अपोजिट साइडमा छ। मैले हजुरलाई अर्को पनि अटोमेटिक गाडी देखाउन चाहेँ। यो 2021 मोडल क्रेटा छ। यसमा पनि हजुरले प्यानोरामिक सनरुफ, मुनरुफ लगायतका सम्पूर्ण फुल अप्सन फिचर्स पाउनुहुन्छ। गाडी अहिलेसम्म 55,000 कुदेको छ। यसको मूल्य हामीले 57,50,000 भन्ने कोट गरेका छौँ, जुन नेगोसिएबल पनि रहेको छ। गाडी टेस्ट ड्राइभ गर्न चाहनुहुन्छ भने उही हजुरकै हाम्रो अटोमोबाइल्समा है त।
र फेरि पनि लोकप्रिय गाडी क्रेटा नै देखिरहेको छु है सर मैले।
हजुरले 21को अटोमेटिक हेर्नुभयो, यो चाहिँ 2023 मोडलको, अलिकति नयाँ मोडलको, अलि माथिल्लो मोडलको गाडी खोज्दै हुन्छ भने 2023को क्रेटा छ। जम्मा अहिलेसम्म 31,000 मात्रै कुदेको छ। यो चाहिँ म्यानुअल गियरमा हो। यसमा पनि हजुरले सनरुफ, मुनरुफ लगायतका सम्पूर्ण फुल अप्सन फिचर्स पाउनुहुन्छ। मूल्य हामीले 58,50,000 मात्रै भनेका छौँ, जुन हजुरको लागि थपघट गर्न मिल्ने पनि छ।
र त्यस्तै गरी स्कोडा ब्रान्डको गाडी छ सर यता।
यो तपाईँको अटोमेटिक ट्रान्समिसनमा एनक्याप 5 स्टार रेटिङ भएको गाडी, स्कोडा ब्रान्डको गाडी। अब यतिको गाडी त अरू ब्रान्डले तपाईँलाई मिट गर्न सक्दैन। कम्फर्टमा हुन्छ, लग्जरियसमा हुन्छ, पावर पिकअपमा सबैतिर। 2021 मोडलको तपाईँको यो चाहिँ स्टाइल 80 अटोमेटिक ट्रान्समिसनमा हो। यसमा हजुर सनरुफ लगायतका सम्पूर्ण फुल अप्सन फिचर्स पाउनुहुन्छ। यो तपाईँको स्कोडामा आउने सबैभन्दा हायर भेरिएन्टको गाडी यही नै हो। यसको मूल्य हामीले जम्मा 45 लाख मात्रै भनेका छौँ।
र त्यसमा नेगोसिएबल त भइहाल्छ है सर।
त्यसमा पनि थपघट त भइ नै हाल्छ।
र त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ टाटा ब्रान्डको गाडी छ है सर, छानी छानी रोजी रोजी।
यो टाटा ब्रान्डको नेक्सन गाडी छ। अब हजुरले हाम्रो अटोमोबाइल्स आइसकेपछि हजुरले खोजेको गाडी यहाँ पक्कै पनि छ, किनकि हामी चाहिँ स्टक धेरै भइसकेपछि हजुरले खोजेको गाडी यहाँ हुन्छ नै। 2020 मोडलको टाटा नेक्सन 1200 सिसीको पेट्रोल टर्बोचार्ज इन्जिन पाउनुहुन्छ। 2020 मोडलको XZ plus full option गाडी हो। मूल्य हामीले 29 लाख भनेका छौँ। अब फाइनेन्सको कुरा त मैले भनिहालेँ, 2013 मोडलदेखि माथि गाडीमा फाइनेन्स गर्न मिलिहाल्छ हजुरको डकुमेन्ट पुऱ्याउनु भयो भने। सँगै चढिरहेको गाडीसँग एक्सचेन्ज पनि गर्न मिल्छ, हजुरले गाडी ल्याएर यहाँ बेच्न पनि पाउनुहुन्छ। त्यो सबै सुविधा हजुरले यहाँ पाउनुहुन्छ। अर्को पनि छ हामीसँग कुसाक, यो 2021 मोडलको एम्बिसन अप्सनमा म्यानुअल गियरको यो मिडल अप्सनको गाडी हो। यसको मूल्य कुरा आउँछ भने हामीले 40 लाख भनेका छौँ। अब योभन्दा अलिकति सेतो कलर मन पर्ने भन्नुहुन्छ भने ग्रे कलर पनि छ मसँग, 2000 छानी छानी रोजी रोजी यो ग्रे कलरको जम्मा 24,000 मात्रै कुदेको छ।
ए भन्नाले छानी छानी रोजी रोजी छ।
2021 मोडलकै एम्बिसन अप्सन हो। यसको मूल्य पनि हामीले 40 लाखै भनेका छौँ। हजुरले आउनुहोस्, तिनवटा कुसाक छ, तिनवटा मध्ये तपाईँलाई अटोमेटिक मनपर्छ कि म्यानुअल मनपर्छ, कुन चाहिँ मनपर्छ रोजेर छानेर चढ्न सक्नुहुन्छ हजुरले। कलर त एउटै छ तर ब्रान्ड फरक हो, गाडी पनि फरक हो। यो भेन्यू हो, 2020 मोडलको 1.2 लिटरको पेट्रोल अप्सनको एस अप्सनको गाडी हो। जम्मा अहिलेसम्म 53,000 कुदेको छ। यसमा हजुरले dual airbag, ABS, alloy wheel, defogger लगायतका अप्सन पाउनुहुन्छ। मूल्य 33,50,000 भनेका छौँ, जुन नेगोसिएबल पनि रहेको छ। अर्को छ यो 19 मोडलको ब्रेजा, डिजल इन्जिनमा 1248 सिसीको पाउनुहुन्छ हजुरले डिजल इन्जिन। यसमा हजुरले touch screen camera, push button सबै अप्सन पाउनुहुन्छ। ZDI प्लसको गाडी हो। यसको मूल्य कुरा गर्नु छ भने 32,50,000 नेगोसिएबल प्राइस। कलर एउटै छ, तपाईँलाई ब्रान्ड कुन मनपर्छ आउनुहोस्, रोजी छानी चढेर जानुहोस्।
डिजेल पेट्रोल मात्रै नभएर अब इभी गाडी हेरौँ है सर।
अब यस्तो छ, बजारको माग आउँछ त हामी पनि चल्नै पर्छ। त्योभन्दा मसँग इभी गाडी पनि 3-4वटा छन्। त्यसमध्येको यो कोना छ 2021 मोडलको, अर्को 19को कोना पनि छ। हजुरले भिडियोमा अन्त्यसम्म हेर्नु पनि पाउनुहुन्छ होला पनि। यो 21 मोडलको कोना छ, जम्मा 31,000 मात्र कुदेको छ। अब यसमा हजुरको ब्याट्रीको कुरा गर्नुहुन्छ भने 39 किलोवाटको पाउनुहुन्छ, मोटरको कुरा गर्नुहुन्छ भने 100 किलोवाटको पाउनुहुन्छ। यसको रेन्जको कुरा गर्नुहुन्छ भने तपाईँको कम्पनी क्लेम 370 हो, नेपालको परिवेशमा चलाइ आउँछ, तपाईँले 300को हाराहारी मजाले पाउनुहुन्छ यो गाडीमा। यसको मूल्य कुरा गर्नुहुन्छ भने हामीले 38 लाख मात्रै भनेका छौँ। आउनुहोस्, हेर्नुहोस्, छानेर लिएर जानुहोस्।
र त्यस्तै गरी अब हामीले देख्न सक्छौँ रिसेल भ्यालु भएको गाडी सर यो चाहिँ।
ग्रेनाइटिन त हामीसँग अहिले पनि तपाईँको लगभग लगभग 7-8वटा होलान् अझै पनि।
अब 20-22वटा थिए, त्यसमध्ये 7-8वटा अझै पनि छन्। अब आउने जाने भइरहन्छ, रोटेसन भइरहन्छ। यो 2017 मोडलको म्याग्ना अप्सनको हो। यसको मूल्य हामीले 21,50 मात्रै भनेका छौँ।
र त्यस्तै गरी अमेरिकन ब्रान्डको गाडीले भनिदिनुहोस् सर यो।
यो अब तपाईँले सस्तो बजेटमा अलिकति प्रिमियम सेगमेन्टको गाडी, अलिकति ग्राउन्ड क्लियरेन्स राम्रो भएको, यसमा किन ग्राउन्ड क्लियरेन्स भन्यो भन्दा 190 एमएमको पाउनुहुन्छ, जुन क्रेटा बराबर पाउनुहुन्छ हजुरले। 19 मोडलको फ्री स्टाइल टाइटेनियम अप्सनमा हो। अप्सन पनि हजुरले फुल अप्सन पाउनुहुन्छ, पुस बटनहरू, touch screen, camera, wiper, defogger, all oil, mirror autofold सबै अप्सनहरू आउँछ। अटो एसी लगायतका सबै अप्सनहरू पाउनुहुन्छ। मूल्य 22 लाख भनेका छौँ, जुन नेगोसिएबल पनि रहेको छ हजुरको लागि।
र त्यस्तै गरी
यो स्विफ्ट छ, 21 मोडलको स्विफ्ट ZXi अप्सनमा। अब सुजुकीको स्विफ्ट भनेपछि त तपाईँको ह्याचब्याक सेगमेन्टमा चिर परिचित नाम नै हो यो। त्यसमा पनि अब तपाईँको सुजुकी ब्रान्ड भनेपछि तपाईँलाई रिलायबल हुन्छ, सस्तो हुन्छ, माइलेज दिन्छ, सबैतिर आएर तपाईँले एकदम त्यो हुन्छ नि, तपाईँको बेनिफिटको लागि एकदम राम्रो गाडी हो। यसको मूल्य कुरा हुन्छ नि 28,75,000, जुन नेगोसिएबल पनि रहेको छ।
र फेरि पनि रेड कलरकै देख्छु होन्डाई ब्रान्डकै गाडी सर।
यो चाहिँ 2018 मोडलको ग्रान्ड i10 स्पोर्ट्समा हो। यो अहिलेसम्म तपाईँको 50,000 चान्चुन किलोमिटर रन भएको छ। गाडी सिङ्गल लाइन गाडी, होन्डाको सर्भिस हिस्ट्री पनि पाउनुहुन्छ यसमा। गाडी A1 condition छ। अब तपाईँको हाम्रो अटो आइसकेपछि बनाउनु पर्ने कुराहरू सबै बनाएर राखेका हुन्छौँ। गाडी त हामीसँग नराम्रो गाडी भन्ने हुँदैन। अब हजुरलाई कुन चित्त बुझ्छ भन्ने मात्र हो, अरूले चलाएको गाडी हो, कहिलेकाहीँ सानोतिनो यताउता दायाँ बायाँ तपाईँलाई चित्त नबुझ्ने भनेको छुट्टै कुरो हो। मेजर खर्च भए चाहिँ केही नै हुँदैन। अब हजुरले आएर हेरेर टेस्ट ड्राइभहरू गरेर हजुरको मिस्त्रीहरू देखाएर पनि लिन सक्नुहुन्छ।
र फेरि पनि रेड कलरमै देख्न सक्छौँ सुजुकी ब्रान्डकै गाडी छ सर।
लाल गाडी अर्को पनि छ ब्रेजा, 2019 को दुईवटा छ सेम कलरमा, सेम अप्सन ZDI प्लसमै हो पनि। यो त तपाईँको जम्मा 42,000 चान्चुन किलोमिटर रन भएको छ। यसको मूल्य कुरा गर्नुहुन्छ भने उही 32,50,000 नेगोसिएबल प्राइस।
र त्यस्तै गरी अर्को ब्रान्ड छ VW sir.
यो भिडब्लुको पोलो सस्तो मूल्यमा यति यो गाडी तपाईँले यो सेगमेन्ट गाडी कुनै पनि पाउनुहुन्न, त्यो त ग्यारेन्टी नै भयो। 2013 मोडलको सिङ्गल लाइन गाडी अहिलेसम्म जम्मा 16,25,000 मात्रै भनेका छौँ, नेगोसिएबल प्राइस हो। यो चाहिँ 1.2 लिटरको पेट्रोल इन्जिन पाउनुहुन्छ, कम्फर्ट लाइन भेरिएन्टको गाडी हो। आउनुहोस्, हेर्नुहोस्, लिएर जानुहोस्।
र त्यस्तै गरी अलिकति उता पनि हेर्न सक्छौँ सर हामीले होन्डाई ब्रान्डको सिल्भर कलरमा रहेछ सर यो।
अब यो तपाईँको सोरुम जानुभयो भने त अलिकति महँगो पर्ला, सोरुम पिस नै छ गाडी।
हजुर।
2024 मोडलको भनेपछि अब मोडल पनि पुरानो भएन, फेरि छवटा एयरब्यागहरू लगायतका सम्पूर्ण अप्सन पाउनुहुन्छ। म्याग्ना भेरिएन्टको हो, 2024 मोडलको 23,000 कुदेको छ। मूल्य हामीले 34,50,000 भनेका छौँ। आउनुहोस्, हेर्नुहोस्, हेर्नै पर्ने गाडी त आएर लिएर गयो भइगयो नि यो गाडी त।
र त्यस्तै गरी टोयोटा ब्रान्डको गाडी छ सर यो त।
जस्तो गाडी भयो भने त्यस्तै गाडी छ। 2021 को टोयोटाको हाइलक्स छ, 28 सिसीको डिजेल टर्बोचार्ज इन्जिन पाउनुहुन्छ, जम्मा 60,000 मात्रै कुदेको छ। यसमा हजुरले सबै अप्सन टच स्क्रिनहरू पाउनुहुन्छ, पुस बटन पाउनुहुन्छ। अब हाइलक्स भनेपछि मैले खासै बयान गर्नु परेन, डाँडा काँडा जहाँ गए पनि भयो, फोर व्हिल ड्राइभ त यसमा आउने नै भइहाल्छ। यसको मूल्य हामीले 93 लाख भनेका छौँ। यसमा केही हजुरलाई फाइनेन्सको सुविधा पनि पाउन सक्नुहुन्छ।
र त्यस्तै गरी कम्पास छ है जिप।
ए जिप कम्पास छ 2019 को ट्रायलक कि प्योर अमेरिकन गाडी। यो अझ हजुरको अटोमेटिक ट्रान्समिसनमा सनरुफ मनरुफ लगायत सबै अप्सनले भरिभराउ छ, फुल अप्सन फुल लोडेड गाडी हो। नयाँमा हेर्नुभयो भने हजुरले गुगल सर्च गरेर हेर्नु, धेरै महँगो पर्छ गाडी, तर हाम्रो अटोमा आउनुभयो भने जम्मा 80 लाखमा पाउनुहुन्छ।
र छानी छानी सबै होन्डाई ब्रान्डकै गाडी देख्छु है सर मैले त।
तपाईँ ग्रान्ड चढ्ने हो भने हामीसँग आउनुहोस्, 5-7 छन् भनिहालेँ। अब कुन चढ्ने, आस्था चढ्ने हो भने 2014 को छ 20,50,000। आस्था भनेपछि फुल अप्सन हो, मैले अप्सनको बारेमा खासै भन्नु पर्दैन। म्याग्ना चढ्नुहुन्छ भने 2016 मोडलको छ, 20,50,000 मूल्य नै हो। यसो भने हजुरले अब चारवटै power window, power steering, AC heater पाउनुहुन्छ, सिङ्गल एयरब्याग पनि पाउनुहुन्छ। अब तपाईँलाई होइन मलाई अटोमेटिक गाडी सानोमा चाहियो भन्नुहुन्छ भने ग्रान्ड i10मै छ, 2022 को छ, ग्रान्ड i10 Magna automatic ट्रान्समिसनमा छ। यसमा पनि हजुरले फुल अप्सन फिचर्स पाइ नै हाल्नुहुन्छ। जम्मा 15,000 मात्रै कुदेको छ गाडी त तपाईँले सोरुममा गएर किने बराबरकै छ। मूल्य 33,75,000 नेगोसिएबल। होइन यो तिनवटा गाडी महँगो भन्नुहुन्छ भने सस्तो गाडी पनि छ फेरि मसँग। यो रेडलको क्विड गाडी छ, 2018 मोडलको, जम्मा 6 लाख डाउन पेमेन्टको गर्नुभयो भने चढ्न मिल्ने खालको गाडी छ। यसको फुल मूल्य कुरा गर्नु छ भने 14,50,000, 18 मोडलको हो, एयरब्याग पाउनुहुन्छ सिङ्गल, सँगसँगै टच स्क्रिन क्यामेरा पनि पाउनुहुन्छ, पावर विन्डो पाउनुहुन्छ, एसी हिटर पाउनुहुन्छ। गाडीमा अब तपाईँको यो गाडी भइसकेपछि त अग्लो पनि छ, किनकि यो 180 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। नर्मल ग्राभेलबाट पनि सर्र जान्छ गाडी चाहिँ। मूल्य मैले भनिहालेँ 6 लाख डाउन पेमेन्ट गर्ने, फुल मूल्य 14,50,000, बाँकी फाइनेन्स हुन्छ। क्रेटा 2015 मोडलको एस अप्सनको क्रेटा छ, 60,000 चान्चुन किलोमिटर रन भएको छ, विथ होन्डाई सर्भिस हिस्ट्री पाउनुहुन्छ। सिल्भर कलरमा गाडी पनि A1 कन्डिसनमा छ, मूल्य 29,75,000 नेगोसिएबल प्राइस। अर्को छ i20 2011 मोडलको स्पोर्ट्स भेरिएन्टमा, यसको मूल्य कुरा गर्नु छ भने 15,75,000। यसमा हजुरले सिङ्गल एयरब्याग पाउनुहुन्छ, अलोइल पाउनुहुन्छ, डिफोगर पाउनुहुन्छ, मिरर अटो फुल पाउनुहुन्छ, चारवटै power window, power steering, electric ORVM सबै अप्सन पाउनुहुन्छ। 11 मोडलको गाडी हो, 15,75,000 नेगोसिएबल प्राइस।
र त्यस्तै गरी अलिकति पछाडि देख्छौँ सुजुकी ब्रान्डको हो सर।
यो सुजुकीको डिजायर छ, 2013 मोडलको डिजायर छ, VXI अप्सनको गाडी हो। मूल्य हामीले 16,75 भनेका छौँ। सिल्भर कलरमा छ, तपाईँको डेकोरेसनहरू गर्न पनि सबै गरिसकेको छ, touch screen camera, tight fitting seat कभरहरू A1 चाहिँ गाडी, आएर हेर्दा तपाईँले फरकै नपर्ने खालको गाडी छ।
अर्को छ यो i20 Magna 2019 मोडलको 26,50,000। यसमा हजुरले dual airbag, steering music control लगायतका सम्पूर्ण अप्सन पाउनुहुन्छ। 2019 मोडल गाडी हो। यसको मूल्य मैले भनिहालेँ 26,50,000। डिमान्ड त अहिले स्कर्पियोको छ। अघि 23 मोडलको स्कर्पियो फुल बडी हेर्नुभयो, यो 2018को पिकअपमा यो चाहिँ मैले बुकिङ गरिसकेको गाडी हो। यो गाडी फेरि पनि अर्को आउँदैछ, एकचोटि कन्ट्याक्ट गर्नु होला, हामीसँग अर्को गाडी आउँदैछ है। त्यस्तै अर्को गाडी छ कियाको सोनेट HTX diesel इन्जिनमा, सनरुफ लगायतका सबै अप्सनले भरिभर आउँछ। जम्मा गाडी पनि तपाईँको 49,000 मात्रै कुदेको छ। अब तपाईँलाई माइलेज र पावर पिकअप चाहिन्छ भने यो गाडी चढ्नुहोस्, किनकि हजुरले यसमा 1500 सिसीको डिजल टर्बोचार्ज इन्जिन पाउनुहुन्छ। मूल्य हामीले जम्मा 38,50,000 मात्रै भनेका छौँ। गाडी हेर्दा त चिटिक्कै छ, आएर हेर्नुभयो भने फरकै पर्दैन। अर्को छ हजुरको लागि इभी गाडी, अहिले एकदम चलेको ब्रान्ड BYD को गाडी अटो 3 सुपेरियर भर्जनमा तपाईँले फुल चार्ज गर्नुभयो भने 420 किलोमिटरसम्मको WLTP range पाउन सक्नुहुन्छ। मूल्य हामीले जम्मा 48,50,000 मात्रै भनेका छौँ। गाडी अब यो गाडी त हेर्नु पर्दैन, हजुरले आएर चढेर सर लिएर गयो हुन्छ, चार्ज गरेर चल्न मिल्ने खालको गाडी हो। घरमा सकेर रातभरि चार्ज गरेर बिहान लिएर हिँड्यो। त्यस्तै अर्को गाडी छ इको स्पोर्ट्स, सस्तो बजेटमा एसयुभी सेगमेन्टको गाडी। यति गाडी हजुरले सायदै कुनै पाउनुहुन्छ होला। 2018 मोडलको टाइटेनियम अप्सनमा। यसको मूल्य कुरा गर्नु छ भने 24,50,000 नेगोसिएबल प्राइस। त्यस्तै अर्को गाडी छ, यो पनि सस्तै बजेटमा पर्छ फेरि, 19 मोडलको निसानको किक्स 1500 सिसीको पेट्रोल इन्जिन पाउनुहुन्छ यसमा चाहिँ। यो चाहिँ तपाईँको एक्सभी अप्सनको गाडी हो। यसको मूल्यको कुरा गर्नु छ भने हजुरको लागि जम्मा 32,50,000, त्यो पनि हजुरलाई तलमाथि गर्न मिल्छ। अर्को छ इभी गाडी, अलिकति लङ रेन्ज दिने गाडी। यो चाहिँ हजुरले फुल चार्ज गर्नुभयो भने 522 किलोमिटरसम्मको WLTP range पाउनुहुन्छ। यो चाहिँ BYD को E6 गाडी हो, लग्जरियस गाडी छ। तपाईँको बुट स्पेस पनि एकदमै ह्युज छ यसमा। अब तपाईँले सेगमेन्ट भनौँ न, जस्तै होटलतिर अथवा कुनै अफिसतिर सामानहरू बोकेर हिँड्न पर्ने हो, अलि लग्जरियस टाइपको लाइफ बिताउन चाहनुहुन्छ भने हजुर गेस्टको लागि एकदमै राम्रो गाडी छ। यसको मूल्य हामीले 37 लाख भनेका छौँ, त्यो हजुरलाई तलमाथि गर्न मिल्छ। आएर हेर्नुहोस्, चेक जाँच गर्नुहोस्, लिएर जानुहोस्। अर्को छ यो तपाईँको अल व्हिल ड्राइभमा कियाको स्पोर्टेज 2019 मोडलको 2000 सिसीको पेट्रोल इन्जिन पाउनुहुन्छ। यसमा चाहिँ हजुरले यसमा फुल अप्सन फिचर्स पाउनुहुन्छ, प्रोजेक्टर हेडलाइट, अलोइलहरू, डिफोगर, वाइपर सबै अप्सन पाउनुहुन्छ। सँगसँगै अल व्हिल ड्राइभ भनेको फोर व्हिल ड्राइभ पनि पाउनुभयो हजुरले। यसको मूल्य हामीले 50 लाख भनेका छौँ, त्यसमा त हजुरलाई तलमाथि गर्न मिल्छ। अर्को छ i20 active, एकदमै नाम चलेको गाडी, अलिकति अहिलेको अवस्थामा हट्केको गाडी नै भन्दा फरक नपर्ला। अब यो क्रेटा चढ्ने बजेट छैन भने i20 active चढ्नुहोस्, क्रेटाको फुलफिल यसले गर्छ। 2015 मोडलको गाडी हो, मूल्य हामीले 24,50,000 भनेका छौँ, तपाईँको लागि त्यसमा तलमाथि गर्न मिल्छ। अर्को छ इभी गाडी कोना, यो 2019 को कोना हो, 40,000 चान्चुन किलोमिटर यसको चाहिँ रन भएको छ। हामीले यसलाई चाहिँ 32 लाख भनेका छौँ, हजुरले आएर हेर्नुहोस् त पैसा त हजुरलाई मिलि नै हाल्छ। त्यस्तै अर्को छ अल्टो, यो ड्राइभिङतिर यताउता दायाँ बायाँ तपाईँको हात बचाउनको लागि एकदम पर्फेक्ट गाडी छ। खोजे जस्तो गाडी, रोजा जस्तो गाडी हामीसँग लगभग लगभग सबै छ होला जस्तो लाग्छ मलाई चाहिँ। यो अल्टो पनि छ 2018 मोडलको अल्टो LXI अप्सनमा, यसको मूल्य हामीले 15,25,000 भनेका छौँ। त्यस्तै गरेर अर्को छ यो स्विफ्ट छ 2017 मोडलको ZXI अप्सनमा छ। यसको मूल्य कुरा गर्नु छ भने 24 लाख, जम्मा अहिलेसम्म 55,000 कुदेको, push button, alloy wheel, defogger, wiper, auto AC सबै अप्सन पाउनुहुन्छ हजुरले। मूल्य मैले भनिहालेँ 24 लाख नेगोसिएबल प्राइस छ। यस्तै यता कुनातिर गाडीहरू त धेरै छन्, हामीसँग गाडी धेरै छन्। अर्को छ यो i10 छ 2011 मोडलको 1.1 म्याग्ना अप्सनमा छ। यसको मूल्य कुरा गर्नु छ भने 14,50,000 नेगोसिएबल प्राइस छ। अर्को कुनामा छ अर्को यो स्कोडाको ऱ्यापिड सेडान गाडी, 2021 मोडल गाडी, अलि नयाँ मोडल गाडी खोज्दै हुन्छ सेडानमा भने हजुरले लग्जरियस गाडी अलिकति मोडिफिकेसन गरेर चलाउने विचारमा हुनुहुन्छ भने हजुरले गाडी चढ्दा हुन्छ। 2021 मोडलको 24 लाख भनेका छौँ। अर्को छ यो अटोमेटिक ट्रान्समिसनमा किक्स छ हामीसँग 2021 मोडलको किक्स छ, 57,000 कुदेको छ, मूल्य 42 लाख नेगोसिएबल प्राइस।
र सर हामीसँग भएका विभिन्न ब्रान्डका गाडी त देखाइसक्नुभयो है, धेरैलाई लोकेसन पनि थाहा छ, कन्ट्याक्ट नम्बर पनि थाहा छ।
हजुर,
जसले पहिलोचोटि यो भिडियो हेर्नुभएको छ उहाँलाई भन्दैछु न।
अब हाम्रो लोकेसनको कुरा गर्नु छ भने सातो बाटो यो एन्फा ग्राउन्डको अपोजिट साइड अथवा BNB हस्पिटलको लाइनमा हो। कन्फ्युज हुनु भने 9851137241 42 43मा हजुरले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
र त्यस्तै गरी अरू रिकग्निसनभन्दा यहाँ आउनको लागि कस्टमरलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब अरू रिक्वायरमेन्टभन्दा यहाँ आउनै पर्छ भन्नुको मेन रिजन भनेको हजुरको मेन्टेनेन्सहरू गर्नुपर्ने गाडीहरूमा मेन्टेनेन्सहरू गरेर राखेको हुन्छौँ। सँगसँगै तपाईँले ठोक्यापल्ट गाडी यहाँ आएर चढ्नु पर्दैन, पाउनुहुन्न, हामी दिँदैनौँ, त्यसको ग्यारेन्टी पनि दिन्छौँ। त्यस्तै गरेर हजुरले यहाँ गाडी एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ। होइन मलाई अलिकति बजेट पुग्दैन, मसँग केही फाइनेन्सियल अलिकति अप्ठ्यारो छ भन्नुहुन्छ भने हजुरलाई फाइनेन्स पनि गरिदिन्छौँ। त्यो सबै सुविधा हजुरले यहाँ पाउन सक्नुहुन्छ। त्यो हुँदा हजुरले एकचोटि यहाँ भिजिट गरेर हामीलाई सेवा दिने मौका दिनुहुन्छ भन्ने आश गरेको छु मैले चाहिँ।
हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै पनि धन्यवाद।